नेपाल र भारत बीचको आइजिसी मिटिङ, सचिव स्तरीय वाणिज्य सचिव स्तरीय बैठक विगत लामो समयदेखि 4 वर्षदेखि हुन सकेको थिएन। त्योभन्दा अगाडि भर्चुअल्ली एउटा बैठक भएको छ, नत्र 6 वर्ष यताको हाम्रो आइजिसी बैठक बन्न सकेका छैन। हामीले त्यसको मिति तय गरेर जनवरी 10 र 11 गते तय भएको छ। त्यसका पूर्व तयारीहरू थुप्रै किसिमले अगाडि बढिसकेका छन् र निजी क्षेत्रसँग यो विषयमा पनि हामीले छलफल अगाडि बढाएका छौँ। हाम्रो व्यापार, त्यसमा पनि सर्टिफिकेसनको जे सन्दर्भ छ त्यसलाई पनि हामी सल्ट्याउन चाहन्छौँ। आज थुप्रै इस्युजहरूमा प्रारम्भिक ब्याकडोर हाम्रा छलफलहरू अगाडि बढेका छन् र मैले अघि पनि भने कि 10 र 11 गते हामी धेरै लामो समयसम्म हुन नसकेको आइजिसी बैठकलाई सफल बनाउन चाहन्छौँ। नेपाल र भारत, छिमेकी मुलुक भारत बीचको व्यापारका क्षेत्रमा आएका प्रश्नहरूमा हामी खुलस्त रूपमा छलफल गर्छौँ, समस्याको समाधान दिएर अगाडि बढ्छौँ। त्यो कुरा म यहाँ विश्वस्त पार्न चाहन्छु। आज नेपाल र भारत बीचका हाम्रो ल्यान्डलकका समस्या हामीले प्राप्त गर्नुपर्ने समुद्री सतह, त्यसमा पनि नयाँ हाम्रा ड्राई पोर्ट हामी छिमेकी मुलुक तेस्रो मुलुकमा निर्यात गर्दाखेरि हामीले कहाँ पाउने हाम्रो अधिकार, हामीले यी विषयहरूमा पनि छलफल गर्नेछौँ। वस्तु निर्यातमा रहेका समस्यामा पनि छलफल गर्नेछौँ। यी थुप्रै विषयहरूमा अब हामी नयाँ चरणबाट अगाडि बढ्छौँ र चाँडै सरकारको नेपाल र भारत बीचको यो व्यापार पारवहन सम्झौतामा रहेका जटिलतालाई हामी उच्च स्तरबाट पनि समाधान दिने गरी सरकारले आवश्यक तयारी गरेको कुरा पनि म आज यो समारोहमा राख्न चाहन्छु। आज हाम्रो उत्पादन कति छ? नेपाल र चीन बीचमा रातो मासुमा कृषिको पशुपालनको एउटा ठुलो सम्झौता भएको छ। त्यहाँ कसै कुनै यहाँ निजी क्षेत्रका यति धेरै नेता साथीहरूले एउटा शब्द पनि उच्चारण गर्न नपाउँदा अलि मन चाहिँ दुखिया छ। हाम्रो उत्पादन कति छ? ट्रेड प्रमोसन भएन, ट्रेड प्रमोसन भएन, निर्यात भएन भने हामी गीत गाइरहेछौँ। उत्पादन कति छ? हामी अब छिमेकी मुलुक चीनमा नेपालको कति रातो मासु निर्यात गर्न सक्छौँ? सम्भावनाको ढोका त खोलिदिया छ, लगानीका लागि अब कुनै कन्जुसाइ बाँकी छ र? खै त अब प्रश्न त त्यतै होला नि। सरकारले गरेन, सरकारले गरेन, ट्रेड पोलिसीमा गरिदिएन। रातो मासुलाई नेपालले सक्ने जति छिमेकी मुलुकले खरिद गर्दैन भनेको छ। अब कति सक्छौँ? म निजी क्षेत्रसँग प्रश्न गर्न चाहन्छु। आज हामीले पठाइरहेका ट्रकका ट्रक जुन र मेटेरियल पठाइरहेका छौँ, निर्यात गरिरहेका छौँ, त्यसको प्याकेजिङ, त्यसको ब्रान्डिङ नेपालका निजी क्षेत्रले गर्न नसकेका हो कि नचाहेको हो? आज चियामा हामीले जति निर्यात गरिरहेका छौँ त्यसको प्याकेजिङ, ब्रान्डिङ गर्ने हो भने त्यसको 10 गुणा लाभ हामी लिन सक्छौँ। अदुवामा भनौँ, चियामा भनौँ, अलैँचीमा भनौँ, अरू जति पनि हाम्रा निर्यात भइरहेका छन् त्यसको ब्रान्डिङ, प्याकेजिङ हामीले गर्न नसकेका कारणले आज निर्यात व्यापार सुस्ताएको कुरा तपाईँ हामी सबैले देखेका छौँ। यसमा किन मौनता? खै हाम्रो ब्रान्डिङ, खै हाम्रो प्याकेजिङ? विश्व बजारमा नेपालको ब्रान्डिङ, नेपालको प्याकेजिङ, अस्ति मात्रै पनि कोरिया गयौँ, कफीको प्रचुर सम्भावना छ। नेपालको कफी सबैभन्दा उच्च क्वालिटीको कफी हामीले निर्यात गर्न सकिरहेका छैनौँ। हामीले त्यसलाई बोरामा राखेर पठाइरहेका छौँ। अरूले प्याकेजिङ, ब्रान्डिङ गरेर त्यसको पेटर्न पनि लिइसकेका स्थिति छ। हामी हेरेका हेरे निर्यात भएन, निर्यात भएन भनेर एकोहोरो मञ्चमा रोइलो हामी गरिरहेकै छौँ। आज जे खालको हामी अवस्था देखिरहेका छौँ, चाँडै केही समयभित्र नेपालको पुँजी बजारमा विदेशी मुद्रालाई वारवार्ती भित्र्याउने गरी सरकारले आवश्यक तयारी गरिरहेको छ र त्यसमा विशेषतः नीतिगत सुधारका थुप्रै कामहरूमा वर्तमान सरकारले आवश्यक योजना बनाएको छ। सुपर फास्ट ट्र्याकबाट हामी चाँडै तपाईँहरूले देख्ने गरी नीतिगत रूपमा रहेका जटिलताहरूलाई फुकाएर हामी लगानी हामीलाई कसैले माया गरेर लगानी गर्न खोजेका छैनन्, यो कुरा हामीले बुझेकै छौँ।